सुनसरी रामधुनी नगरपालिका 2 मा सिटी सफारी चालकको गोली हानेर हत्या गरिएको घटनामा संलग्न 7 जना पक्राउ परेका छन्। गत असोज 25 गते साँझ रामधुनी 2 घर भएका सफारी चालक 45 वर्षीय दिनेश कुमार चौधरीमाथि सार्प सुटर प्रयोग गरी गोली प्रहार गरिएको थियो। पक्राउ पर्नेमा रामधुनी 1 झुङ्काका 43 वर्षीय राजकिशोर शाह, उनका भाइ 40 वर्षीय नन्दकिशोर शाह, सप्तरी राजविराज 16 का 28 वर्षीय अङ्कित शाह, राजविराज 9 का 28 वर्षीय प्रिन्स कुमार दास, सुनसरी भोकराहा 5 का 34 वर्षीय मोहम्मद इमरान मिया, देवानगञ्ज 4 का 37 वर्षीय ग्यास मन्सुरी र देवानगञ्ज 5 का 25 वर्षीय मिथिलेश यादव रहेका छन्। पक्राउ परेका विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन मङ्सिर 17 गतेबाट लागू हुने गरी अदालतबाट म्याद थप गरेर अनुसन्धान अघि बढाइएको सुनसरी प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले बताए। सफारी चालक चौधरीको हत्यामा प्रयोग गरिएको हतियार भने प्रहरीले अझैसम्म फेला पार्न सकेको छैन। काठमाडौँमा जेनजी आन्दोलनका क्रममा भदौ 23 गते प्रहरीको गोली लागेर ज्यान गुमाएका मोरङको बेलबारी नगरपालिका 11 का जेनजी शहीद श्रेयम चौलागाईको सम्झनामा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। मोरङको डाँगी स्थित दिपज्योति आधारभूत विद्यालयमा सोमबार श्रद्धाञ्जली सभा गरिएको हो। कार्यक्रममा 146 जना विद्यार्थीलाई न्यानो कपडा, ज्याकेट र शैक्षिक सामग्री वितरण गरिएको छ। श्रेयमको फोटो प्रिन्ट गरिएको ज्याकेट पाउँदा विद्यार्थीहरू भावुक बनेका थिए। कार्यक्रममा श्रेयमका बुबा गणेश चौलागाई र अभियन्ताहरूले श्रेयमप्रति श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रममा सहभागीहरूले श्रेयमको सम्झनामा सामाजिक कार्य जारी राख्ने बताएका छन्। मोरङको बेलबारी नगरपालिका 2 सिंहदेवी टोलमा भतिजी बुहारीले विष मिसाएर खाना खुवाउँदा वृद्ध अवस्थाकी काकी सासूको मृत्यु भएको छ। वृद्ध अवस्थाका काका ससुराको भने गम्भीर अवस्था छ। उनीहरूलाई खानामा विष मिसाएर खुवाएको आरोपमा भतिजी बुहारी 32 वर्षीय सुनिता कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। शनिबार दिउँसो घर नजिकैको खोल्सामा 70 वर्षीय भक्तबहादुर राई बेहोस अवस्थामा फेला परेका थिए। उनकी पत्नी 77 वर्षीय इन्द्रमाया राई घरमै बेहोस अवस्थामा भेटिएकी थिइन्। दुवैजनालाई उपचारका लागि विराटनगरको नोबेल शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। इन्द्रमायाको उपचारकै क्रममा राति मृत्यु भएको हो भने भक्तबहादुरको उपचार जारी छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी हरिनन्दन चौधरीले घटनाको विस्तृत अनुसन्धान भइरहेको बताए।